दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले विशेष गरी राजनीतिक श्रृङ्खलाको रूपमा प्रस्तुत गर्ने विचार बनाएका छौँ। आज हामीसँग राजनीतिमा राम्रोसँग खारिनुभएका एकजना विद्यार्थी नेता अनि अहिले पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी समाजवादीका पोलिट ब्युरो सदस्य अतिथिको रूपमा हुनुहुन्छ रामकुमार भट्टराई। उहाँलाई आज हामी विभिन्न चरणमा भइरहेका राजनीतिक परिवर्तनहरू अनि अहिले पछिल्लो समयमा भएको नयाँ राजनीतिक घटनाक्रमको बारेमा प्रश्न सोध्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समयको राजनीतिक घटनाक्रमको कुरा गरौँ पहिला।
एकदम।
भर्खरै उपनिर्वाचन सकियो, यो उपनिर्वाचनले सन्देश चाहिँ के दियो?
यो उपनिर्वाचनले एउटा सन्देश के दियो भने यो वामपन्थीहरू बिचको एकता हुनुपर्छ भन्ने खालको सन्देश दियो, एउटा सन्देश। र हाम्रो पार्टीले चाहिँ के शिक्षा लियो भने यसबाट शिक्षा लिनु जरुरी छ। हामी जनताको तहमा पुगिसकेका छैनौँ अहिलेसम्म। हामी जनताको तहमा पार्टी प्रचार गर्नेदेखि लिएर आफ्नो आइडियोलोजीको प्रचार गर्न पुगेका छैनौँ भन्ने कुराको एउटा ज्वलन्त नमुना प्रस्तुत भएको देख्छु मैले।
अझ मैले यहाँलाई सोध्न चाहिँ के खोजिराखेको भने, जस्तै यहाँले जुन अनुमान गर्नुभएको थियो नि चुनावभन्दा अघिल्लो दिनसम्म अथवा चुनावको दिन बिहानसम्म र भोलिपल्ट चाहिँ यहाँले पाउनुभएको परिणाममा फरक चाहिँ के भयो?
मैले अनुमान गरेँ भन्दा मैले बझाङमा चाहिँ अलिक भोट 2-3 हजार भोट बढी आउनुपर्छ भन्ने मेरो अनुमान थियो। त्यो अनुमान चाहिँ कसरी घट्यो भन्ने म तपाईँलाई पछि बताउँला। इलाममा मैले चाहिँ 500देखि 1000को हाराहारी भोट आउँछ भन्ने मेरो अनुमान हो, त्यो पनि अलिक घट्यो। र के हुन्छ भने यो चाहिँ जनताको मनोविज्ञान चाहिँ अलिक फरक छ। हामी नेताहरूको नेतृत्व गर्ने मान्छेको मनोविज्ञान र पब्लिकको मनोविज्ञान चाहिँ फरक छ। र मैले भन्नुपर्दा म के भन्छु भने अहिले हाम्रो नेपाली जनताहरूमा जुन जागरुकता छ त्यो हामीभन्दा अगाडि छ, अघिल्लो पङ्क्तिको जागरुकता छ। उहाँहरूलाई के लाग्छ भने नेपालको उन्नति प्रगतिको निमित्त अरू शक्ति होइन, वामपन्थी शक्ति नै एकदमै काबिल छन्, तर यिनीहरूसँग भएका कमी कमजोरी सुधार गर्दै हुन्थ्यो भन्ने खालको भावना म बुझ्छु, त्यो देखिरहेको छु। त्यो भावनाकै रिफ्लेक्ट हो यो जस्तो मलाई लाग्छ।
यहाँ जे देख्नुहुन्छ त्यो प्रष्ट बोल्नुहुन्छ, त्यस कारणले पनि मैले यहाँलाई एउटा पूरक प्रश्न सोध्न चाहेँ कि जस्तै विभिन्न अनअर्गनाइज मिडियाहरू अथवा विभिन्न किसिमका सञ्जालहरूले एउटा सर्वेमा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी पनि हो र यो पार्टीले जित्छ एउटा अनुमान थियो धेरै सर्वेहरूमा, त्यसको ठ्याक्कै विपरीत किसिमको परिणाम देखियो।
हजुर, यसो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी त गठन भएको छ उहाँहरूको, होइन। पार्टी गठन हुनलाई दुई तिनवटा चिज एकदम अनिवार्य हुन्छ। सबभन्दा पहिलो शर्त भनेको पार्टीको चाहिँ घोषणापत्र र आइडियोलोजी हो कि के सिद्धान्त बोकेर त्यो पार्टी बन्यो त। उसको सिद्धान्तै अहिलेसम्म तय नभएको पार्टी चाहिँ कस्तो हुन्छ भने गन्तव्य थाहा नभएको यात्रु हो कि म कहाँ जाने थाहा छैन, झोला तुमरी बोकेँ, घरबाट निक्लेँ, मेन रोडमा आइसकेको छु, अब कुन गाडी चढ्ने, जुन गाडी पहिला आयो त्यही गाडी चढ्ने हो।
आधार बिनाको लोटा भनौँ न, जता पनि ढल्किन सक्ने।
त्यो खालको चाहिँ आधार भएर पार्टी अगाडि बढेको छ। र उनले जुन हिजोको दिनमा जुन उसले जनताबाट जुन भोट प्राप्त गर्यो नि, हामीलाई के लाग्यो भने यो चाहिँ जनताको एकदम पार्टीले रिझाएर भोट ल्याएको हो भन्ने भ्रम छ। त्यो भ्रममा हामी पर्नुहुन्न। त्यो के हो भने हामी पुराना राजनीतिक दलहरूले जनताको निमित्त काम गर्न नसक्दाको प्रतिक्रिया स्वरूप त्यसले भोट पाएको, यो मैले चाहिँ बुझ्छु। किनभने हामी पुराना पार्टीहरूले जनताको मन छुने गरी संविधानमा मात्रै लेखेका कुरा जनताले पाउने गरी व्यवस्था गरिदिन सकेको भए यो नयाँ पार्टी जन्मिने, नयाँ पार्टीले भोट पाउने, त्यो यस्तो खालको कल्पना नै गर्नु पर्दैन।
भनेको नयाँ पार्टी आउनुको कारक भनेको पुराना पार्टीहरूको अकर्मण्यता भयो प्रष्ट रूप।
एकदम यसलाई चाहिँ अन्यथा नबुझ, अकर्मण्यता पनि हो र हामी अहिले पनि आफूलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। किनकि हामी यो हेरौँ न, तपाईँ यो बहुदलीय व्यवस्था आएपछि अनि गणतान्त्रिक व्यवस्था आएपछिका अवधिमा तपाईँ बिस्तारै अध्ययन गर्नुहोस्, हामीले गरेका कामहरू, हामीले लेखेको संविधान, त्यो संविधानको कार्यान्वयनको पक्ष, विकास निर्माणका आधारहरू हेर्नु, कहीँ पनि कुनै पनि चिज हामी के भन्छ भने यसलाई ठ्याक्कै ट्र्याकमा हिँड्ने खालको बनाउँदैनौँ कि नीति निर्णयमा हिँड्ने बनाउँदैनौँ। नीति बनाइदियो भनेदेखि त सबै मान्छे छिर्छ नि। त्यो छिर्ने डरले हामी के गर्छौँ, मेरा मान्छेमा त कसरी छिर्छ त, मेरा मान्छेमा त कसरी अगाडि जान्छ त, म त्यो सोचमा त अगाडि बढ्छु। त्यस कारणले हामी नीतिमा नहिँदाको, जनताको मर्मलाई नबुझ्दाको नतिजाको स्वरूप यो नयाँ पार्टीहरू जन्मेका हुन्। अहिले पनि म भन्छु, पुराना पार्टीहरूमा मती फेर्नु जरुरी छ, सोच बदल्न जरुरी छ, आइडियोलोजीमा कुनै परिवर्तन जरुरी छैन, व्यवहारिक परिवर्तन जरुरी छ। र खास गरिकन म के भन्छु भने जुन खालको यो अव्यवस्था भएको छ, एकदमै चरम रूपमा चाहिँ तपाईँलाई आर्थिक अपचलन जुन भएको छ, यसलाई तपाईँ रोक्न सक्नु भएन भने हाम्रो देश चाहिँ भोलिका दिन अझ ठुलो खाडलमा पर्ने स्थिति म देख्छु।
यी पुराना पार्टीहरूको पनि विशेष गरी पहिलो चरणका नेताहरू, जो शीर्ष नेताहरू, यही नेतृत्वमा रहँदासम्म फेरि देशले केही परिवर्तन आशा गर्न सक्छ, के देख्नुहुन्छ?
म एउटा कुरो, म चाहिँ यो यही कुरामा मलाई अलिकति डाउट लागिरहेछ। पुराना नेताले गर्न नसक्ने, दोस्रो पुस्ता बोल्न नसक्ने। दोस्रो पुस्ताको चाहिँ मैले सबैलाई भन्दैछु, जुनसुकै पार्टीमा गयो भने तपाईँ हेर्नुहोस्, बोल्न दोस्रो पुस्तामा हाबी हुनै सकेन कि।
अझ वामपन्थीमा त बोल्नै नसक्ने।
दोस्रो पुस्ता हाबी हुनु पऱ्यो नि। जब दोस्रो पुस्ता लिडिङ गर्ने त लिडिङ त हाबी भएर आउनु पऱ्यो नि। त्यो हिम्मतै गर्ने नसके, साहसै गर्न नसके। पुराना नेताहरूसँग बोल्यो भने के के नै हुन्छ भने डर त्रासमा बस्ने।
एउटा गजबको थेगो बनेछ के, जस्तै विशेष गरी कम्युनिस्ट पार्टीहरूमा त आफ्नो नेतृत्वको विरुद्ध बोल्यो भने भीमरावल बनाइदिएला भन्ने।
हजुर, यो छ। अब के के कुराहरू छन्, अब नमुनाका रूपमा त्यस्तो छ, अरू अरू पार्टी पनि त्यस्तो होला, कहीँ कहीँ त्यस्तो होला। तर त्यो जे भए पनि हाम्रो ब्युरोक्रेसी त्यस्तै छ, हाम्रो प्रशासनिक यन्त्र पनि त्यस्तै छ, कहीँ बोल्दैनौँ पनि। किनभने तपाईँ एक ठाउँ तपाईँ भन्नुहोस्, म तपाईँलाई बताउँछु, एकजना कोही मान्छे कारवाही परेको छ अहिलेसम्म, त्यहाँको त्यो चिफले माथिल्लो तलको तल्लोले कारवाही गर्यो, तैँले यो काम गलत गरिस् भनेर गर्दैन, ऊ चाकरी गरेर पुग्दैन, सहन्छ बस्छ त्यहाँ। त्यो छ। पार्टीभित्र पनि त्यस्तै छ, पार्टी पनि त्यो नीतिमा जान चल्न सकेन। म त अहिले पनि भन्छु, ठुला पार्टीले एउटा नीति बनाइदिनुपर्छ, सुधार्ने हो भने एउटा नीति बनाउनुपर्छ। के गर्नुपर्छ भने तपाईँले एउटा हेर्नुहोस्, तपाईँ यो चौथो अङ्ग साथै खोज्नुहोस्, यो चुनाव लड्ने नेताहरू कति कतिपल्ट लडे हेर्नुहोस् तपाईँ, एउटै चेहरा कतिपल्ट लडे। मान्छेले नयाँ चिज खोजिरहेको छ।
47 सालदेखि अहिलेसम्म लगभग उही अनुहारहरू छ, यसरी भनौँ न।
हामी नयाँ चिज खोज्दैछौँ, जनता नयाँ चिज खोज्दैछन्, नेता पुरानै छन्। पुराना नेताले नयाँ चिज दिए त हुन्थ्यो नि, नयाँ चिज केही दिन सकिरहेको छैन।
त्यो आशा गर्न सकिन्छ पुरानोबाट नयाँ चिज खोज्न, किनभने मानिसको त आदत हो नि।
कहिलेकाहीँ के हुन्छ भने यो पुराना चिजबाट नयाँ चिज खोज्न सकिन्छ, नसक्ने होइन, त्यो सबै पुरानाबाट होइन कि एक दुई कतै निक्लेला। मैले चाहिँ के भनेको थिएँ भने म अलिकति चाँडो बोल्छु पनि र अलिकति आफूलाई लागेको कुरा भनिहाल्छु। म यो फेरि कारवाही गरेर मलाई यो चाहिँ यो होला त्यो होला भन्ने मलाई डर लाग्दैन। कारवाही गरेर के भने जनताको छोरा हो, जनताको छोरैमा रहने हो, त्यहाँबाट तलतिर घटेर जाने त हुँदैन। त्यहाँ मैले के भनेको थिएँ भने नेकपा थियो अब त्यतिखेर, नेकपा हुँदाखेरि मैले के भन्ने प्रस्ताव गरेको थिएँ भने अब पार्टी सुधार्ने हो भने एउटा काम गरौँ, संसदीय मोर्चामा जाने जति छन् 80% नयाँ ल्याउँ, नयाँ अनुहार, 20% चाहिँ अनुभवको लागि ल्याउनुपर्छ। त्यो 20%मा नेतृत्व पनि पर्ला, अरू जो लोकप्रिय मान्छे पर्ला, के फरक परेन। 20% एउटा कोटा तोकिदिउँ र 80% टोटल नयाँ ल्याउँ, फ्रेस। त्यसले तपाईँलाई के भन्छ, कार्यकर्तामा रक्त सञ्चार हुन्छ, सबैले म त्यहाँ पुग्छु भनेर भन्छ। यो नयाँ मान्छेको ऊर्जालाई हामीले देश निर्माणमा प्रयोग गर्न सक्छौँ। र जब यो एउटा चुनाव सकिएपछि अर्को चुनाव आउनु बेलासम्म जुन खट्छ नि, त्यो खटेपछि त्यो अब अर्को चुनावको टिकट पाउँदैन। के गर्छ, 5 वर्ष जनताको बिचमा जान्छ, पार्टीका सङ्गठन निर्माण गर्छ फेरि, अनि 5 वर्षपछि मात्रै उसले फेरि टिकट दावा गर्न पाउने। यस्तो खालको नीति बनाइदिउँ। त्यो बनाइदिएपछि एकदम स्मुथली पार्टी पनि अगाडि जान्छ र हामीले जनताका सबै समस्या छुने गरी हामी कार्यकर्ता लेभलमा जान सक्छौँ भनेर प्रस्ताव गरेको। त्यो प्रस्ताव त अब नेतृत्वबाट सुन्नु पनि सकेन, लागु पनि हुन सकेन।
त्यो नेतृत्वलाई नै त्यो कुराले धेरै घाटा हुन्छ भने देशको बारेमा सोच्ने त को नेता छ र, होइन?
त्यो अब यो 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 यही समस्या यहीँनिर छ हाम्रो चाहिँ। अब अनि एउटा त्यो भएपछि एउटा पछि यो भयो, अर्को पछि के भइदियो भने तपाईँलाई किन त्यतिको लागि मरिहत्ते गर्ने कारण के? जस्तै मन्त्री हुनलाई मरिहत्ते गर्ने, माननीय हुनलाई मरिहत्ते गर्ने, किन के बुझे मान्छेले? यो बिस्तारै बिस्तारै राजनीति नै पेसामा परिणत भयो कि सेवा होइन। हामीले सुरु गर्दा राजनीति सेवाबाट सुरु गऱ्यौँ, तर अहिले राजनीति पेसा बन्यो, व्यवसाय भयो।
पेसा भन्नु व्यवसाय,
अनि व्यवसाय पनि उत्कृष्ट खालको व्यवसाय, एकदम राम्रो कमाइ हुने व्यवसाय।
लगानी गर्नु नपर्ने।
लगानी त गर्नुपर्ने, कहाँ नगर्ने नगर्ने। अहिले स्थिति बिग्रेर कहाँ पुग्यो तपाईँ एउटा संसदीय चुनावमा भन्नु हुँदैन, अफ the record भन्नु पर्ला, तर एउटा संसदीय चुनावमा 5-5 करोड, 10-10 करोड, 16 करोड, 17 करोड खर्च गरिरहेको छ। निर्वाचन आयोगले 2 लाख 3 लाख रुपियाँको सिलिङ तोके तापनि, 10 लाखको सिलिङ तोके पनि खर्च त त्यो भइरहेको। देखेर नदेखेर संसदमै बोल्नुभयो कति मान्यजीहरूले, निर्वाचन आयोगले स्पष्ट गरेर सोध्यो किन बोलिस् भनेर। रियालिटी त हो त, के अरे चुनाव महँगो हुने भने व्यवसायिक रूपमा लगानी गरे जस्तो फिल हुने, त्यो लगानी उठाउन मन्त्री हुनुपर्ने, अमुक अमुक ठाउँमा जानुपर्ने अनि लगानी उठाउनु पर्ने।
मन्त्री हुनुपर्ने,
त्यो लगानी उठाउने क्रममा देश कङ्गाल बन्दै जाने, जनता कङ्गाल बन्दै जाने, यो यसप्रति कसैको चिन्ता नहुने।
जनताको चाहिँ न्यूनतम आवश्यकताहरू पनि पुरा गर्न सक्ने अवस्था नबन्ने।
नत्र तपाईँ नेपालमा म त भन्छु केही गर्नु पर्दैन, दुईवटा काम तपाईँ गर्नुहोस् र हामी सक्छौँ त्यो गर्न। नेतृत्वले अहिले पनि गर्न सक्छु गर्छु भन्ने हिम्मत गर्ने हो भने केही गर्नु पर्दैन। दुईवटा काम, स्वास्थ्य र शिक्षा नेपाली पब्लिकको सरकारले जिम्मा लिन्छ भनेर घोषणा गर्नुहोस् र भोलिदेखि लागू गर्नुहोस्।
त्यो त संविधान त लेखिएको कुरा हो नि।
त्यही त लेखिएको कुरा
जुन संविधानमा लेखेको कुरा लागू नगर्दा कोही व्यक्ति अथवा कुनै समूह सरकार विरुद्ध अदालत गयो भने के हुन्छ?
यो अदालत गयो भने अदालतको स्टे अर्डर त हुन्छ, मानहानीमा पनि जाला जान्छ होइन, यो एउटा पाटो त छ। अनि सरकार पनि स्टे भन्ने ठाउँ छ, फेरि हामी ऐन कानुन बनाउँदैछौँ भनेर भन्छ उसले। त्यहाँ हामीले त्यहाँ त सबैको बुदामा मुनि के लेखा हुन्छ भन्दा यो लागू गर्नको निमित्त सरकारले ऐन बनाई लागू गर्नेछ भनेको छ। कहीँ कहीँ यो लागू गर्नको निमित्त स्थानीय र प्रदेश सरकारले ऐन बनाई लागू गर्नेछ, स्थानीय तहले लागू गर्ने, यस्तो लेखाएको छ कि। अनि त्यो लेखेको ठाउँमा ऐन बनाउँदैन, चुप लाएर बस्छ। किनभने त्यो ऐन नबनाएपछि ऐन बनाउँदैछु नि भन्ने बाहना पाउँछ, त्यो बाहनाको निमित्त हो
किनभने कति समयभित्र बनाउने भन्ने लेखेन।
लेखेन। त्यो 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 हामीलाई त्यस्तो लागेन। म संविधान लेख्ने मध्येकै मान्छे हो, मलाई हामीलाई के लागेन भने हामी यति यति चाहिँ त्यो जनताप्रति अनुत्तरदायी हुन्छौँ होला जस्तो मलाई लागेन। यो त अनुत्तरदायी कुरा हो नि। तपाईँले संविधान तयार गरेको 72 सालमा आज कति वर्ष भयो? अनि संविधान बनाइसकेपछि त्यो ऐन बनाउनु यत्रो वर्ष लाग्छ?
10 वर्षभन्दा बढी।
लाग्छ यत्रो वर्ष? यो 2 वर्ष बनाएर सिध्याउनु पर्ने, 72देखि 74 कम्प्लिट हुनु पर्यो र भएन 76 त कुनै हालतमा कम्प्लिट गर्नु पर्थ्यो र आज जनताको बिचमा सबै चिज पुग्नु पर्थ्यो। त्यो पुर्याउन सकेनौँ हामीले। त्यो नसक्दाको परिणति हो यहाँ अहिले कहिले गणतन्त्रको विरुद्धमा आवाज उठ्छ, कहिले चाहिँ जननेताहरूको विरुद्धमा आवाज उठ्छ, यो सबै उठिरहेछ। यो उठ्नुको कारण चाहिँ हामी हो। मैले यसलाई अरूलाई दोष दिन्न। हामी जसले संविधान बनायौँ, जो ठुला पार्टी भनेर गर्व गर्छौँ, जसले सरकार हाँकिरहेका छौँ, हाम्रो कमजोरीको कारणले अरूले टाउको उठाइरहेछ।
अब एकैछिन हामी प्रसङ्ग बदलौँ, नेपाल कम्युनिस्ट पार्टी यसतर्फ जाउँ।
हजुर
जस्तै यहाँको पार्टी संसदमा 10 सिट लिएर बसेको छ, देशभरिको उपस्थितिलाई हेऱ्यो भने त्यति मजबुत देखिँदैन।
हजुर हजुर।
यो अहिलेको चुनावमा अघि यहाँले भन्नुभयो 500 हाराहारीको मत आउला, त्यो ठाउँमा पनि जित्छौँ भन्ने आँट चाहिँ कहाँबाट पुगेन?
यसो हो, जित्ने भन्दा पनि यसो छ, हामी के सोचिरहेका छौँ भने चुनाव त लड्नै पर्छ। हेर्नुहोस्, जिती हार्ने कुरा दोस्रो कुरा भयो। चुनाव लड्ने पार्टीको पहिचान हुँदैन। यो निर्वाचन प्रणालीमा आइसकेपछि निर्वाचन नै यसको अन्तिम छोर हो। निर्वाचन जम्मै कुरो बनाउनु, सङ्गठन बनाउनु, जम्मै कुरो गर्नु, चुनाव नलडेर के अर्थ भएन। चुनाव त लड्नुपर्छ, आफूलाई आकलन गर्नको निमित्त चुनाव लड्नु जरुरी छ। र यसपालिको चुनावमा चाहिँ अलिकति हामीले इलाम र यो दुईटा चुनावलाई उपयोग गर्ने क्रममा हामीले पुरै शक्ति लगाएर खटेको मैले त्यस्तो फिल गरिनँ। जुन खालको उत्साह हुन्छ नि चुनावमा जाने, एउटा चाहिँ नि सिङ्गो पार्टी पङ्क्ति चुनावमा हाँकिने, 10 जना सांसदलाई चुनावमै हाँक्ने, सबै यो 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 कामको चाहिँ आशै हुनुपर्छ, जरुरी छैन ठान्दिनँ म।
त्यो त आशा चाहिँ हुँदैन भएर हो कि?
के भन्छ, चुनावमा चाहिँ जम्मै जित्नलाई गरिँदैन। चुनाव भनेको चुनाव हार्नु पनि जित्नु हो। चुनाव भन्ने यस्तो चिज हो, त्यो हार्नु पनि जित्नु हो। त्यहाँ गएर जनताको बिचमा 200-400 मान्छे, 2-4 हजार मान्छेको बिचमा आफ्नो धारणा राख्नु पनि ठुलो कुरा हो। राजनीतिमा त्यो ठुलो, यसलाई ठुलो कुरा मान्नुपर्छ। एउटै चुनाव सबै कुरो होइन। चुनाव राजनीति लामो समयको निम्ति गर्ने हो नि त। मान्छेलाई के लाग्छ, एउटै चुनाव सबै कुरो हुन्छ? हुँदैन नि। त्यहाँले यो चिज ठुलो विषय होइन। तर पनि कुरो के हो भने हाम्रो पार्टी स्थापना भएको 2 वर्ष मात्र भएको, हामी बिचमा गठबन्धनमा चुनाव लडेको, सबै ठाउँमा चुनाव नलडिरहेको अवस्था, सबैलाई चुनाव चिन्ह पनि थाहा नभएको अवस्था, यो सबै अवस्थालाई चिर्नको निमित्त पनि हामीले हरेक चुनावमा हरेक ठाउँमा चुनाव लडेर आफ्नो पहिचान जोगाउनु जरुरी छ।
यहाँले इमान्दार भएर एउटा प्रश्नको जवाफ दिनुहोस् त।
हजुर,
जस्तै निर्वाचनभन्दा अगाडि गरिने गठबन्धनलाई चाहिँ यहाँ वास्तवमा यो ठिक कि बेठिक के भन्नुहुन्छ?
यो दुईटा कुरा छ। यो सधैँ निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन र म योभन्दा अगाडि पनि गठबन्धन भयो र यो चाहिँ एउटा तत्कालीन समयको निमित्त गठबन्धन भएको हो। त्यो त्यहाँ अलिकति सब तपाईँलाई मैले पुरानो दिनहरू याद गरौँ। हामी पार्टीमा विद्रोह गरिरहँदा हामीले यो बनाएको संविधानकै अवस्था कमजोर हुने, संविधानै मासिने हो कि भन्ने त्रासका बिचमा हामीले गठबन्धन गरे हो। किन लोकतान्त्रिक र वामपन्थी शक्ति एक हौँ, संविधान जोगाउँ भन्ने नाराका साथ हामी गएका हौँ र त्यो बेलामा हामीले एकता गऱ्यौँ, चुनावमा गयौँ, एउटा चुनाव लड्नु पर्ने थियो, लड्यौँ। स्थानीय तहमा त करिब करिब स्वतन्त्र जस्तो लड्यो, धेरै ठाउँमा त आफै लड्यौँ हामीहरू, कहीँ कहीँ गठबन्धन भयो र ठुला पार्टी साथीहरूले धेरै लिनुभयो, हामी थोरै पायौँ। हामी जम्मा हामीसँग 21 जना मेयर र चाहिँ अध्यक्ष हुनुहुन्छ जम्मा। 21वटा पालिका मात्रै हामीसँग हाम्रो छ अहिले। गठबन्धन त्यो तहको नहुँदा पनि सक्थ्यो, किन हामीले जुन बेला विद्रोह गरेर 24 जना मान्य सदस्यहरूसहित विद्रोह गरे, अब त्यो हैसियत हामीले अलिक बढी धेरै पाउनु पर्थ्यो भन्ने लाग्छ मलाई, तर त्यस्तो होइन, पाइएन। त्यसपछि गठबन्धनमा हामी अलिकति अलिक ठग्यौँ कि भन्ने लाग्यो। र म जहाँ जुन जिल्लाबाट बिलोङ गर्छु रौतहटबाट, मैले त्यहाँ स्वतन्त्र लड्नुपर्छ भने हामी चुनावमा सबै पालिकामा लडायौँ र चारवटा पालिका हामी एक्लै जितेका छौँ। दुईवटा तिनवटा पालिकामा हामी 200 भोटभन्दा कमले चुनाव परित्याग गऱ्यौँ।
तर यसरी पनि हेरिन्छ नि, भनिन्छ नि।
अनि अर्को बताउँछु, अनि सङ्घीय चुनाव पनि हामी स्वतन्त्र लड्यौँ, छुट्टै लड्यौँ। सङ्घीय प्रदेशमा दुईवटा सदस्य हामी छुट्टै लडायौँ, त्यो मध्ये एउटा सदस्य जितायो, एकजना चाहिँ राम्रै भोट दिएर हार्नुभयो, एकजना जित्नुभयो। त्यसले म चाहिँ के पक्षमा थिएँ भने एक्लै लड्नुपर्छ। तपाईँ जबसम्म एक्लै लड्नुहुन्न नि, तपाईँले आफ्नो शक्ति नै आभासै हुँदैन कि तपाईँ शक्ति हुँदैछ, थाहा हुँदैन।
आफ्नो हैसियत पनि थाहा हुँदैन नि।
त्यो थाहा पाउनुको निम्ति चुनाव लड्नै पर्छ। र हामी कहाँ अहिले समस्या के हो भने, हाम्रो पार्टीको समस्या के हो भने नयाँ पार्टी सिर्जना निर्माण गरेका छौँ, तर सबैको दिमाग चाहिँ पुरानै छ, हाम्रा पुरानै पार्टीको धङधङै छ। अनि त्यो भएर हामी काममा अलिक कमजोर भएका हौँ कि जस्तो लाग्छ मलाई। र हामी चाहिँ अहिले युद्ध स्तरमा लाग्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ, पार्टी बनाउनुपर्छ। किन पार्टीको सिद्धान्तलाई जनताको बिचमा पुर्याउन सकिएन भने कहाँ पार्टी बन्छ, बन्दै बन्दैन।
तर सरकारमा जाने बारेमा चाहिँ फेरि जहिले पनि नेकपा यसले लोभ गरेको नै देखियो नि।
अब यो दुई तिनवटा कुरा छ, लोभभन्दा पनि अब नगइदिएको भए हुन्थ्यो, यति मात्रै भनौँ, यसमा धेरै कुरा नगरौँ।
होइन, त्यति धेरै बाध्यता के थियो क्या सरकारमा जानुपर्ने?
म चाहिँ यो पटक चाहिँ सरकारमा जानु हुँदैन भन्नेमा थिएँ। सरकारमा जाउँ, समर्थन गरौँ बाहिरबाट भन्ने मेरो चाहिँ त्यो सोचाइ थियो। तर पार्टीले लास्टमा डिसिजन गरेर सरकारमा जाने भन्ने निर्णय गर्यो। दुईजना मन्त्रीहरू हुनुहुन्छ, उहाँ मन्त्री गइसकेपछि छुट्टै पहिचानका साथ जनताको काममा डेलिभरी दिन सक्यो भने त्यसले फेरि पार्टी प्रचारलाई राम्रो मद्दत गर्छ।
हो,
त्यो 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 एउटा अवसर चाहिँ हुन्छ। अब नयाँ मन्त्रीहरू जानुभएको छ, भर्खरै जानुभएको छ, नयाँ बजेटको बेला पनि छ। अब सरकार निरन्तर रह्यो, त्यस्तो कुनै कुनै घटना घटेन भने यसले दिएको डेलिभरी हेरौँ एकतालि, अनि त्यसपछि पार्ने प्रभावको बारे कुरा गरौँला।
उहाँहरूको डेलिभरी हेर्न बाँकी छ नि त। कुनै घटना भनेको यहाँले केलाई इन्डिकेट गर्दै हुनुहुन्छ?
यो नेपालको राजनीति यति तरल छ नि, यो बडो विडम्बना भन्छु म यसलाई। किन यस्तो हुन्छ यो चाहिँ बडो बाहिर भन्न नि गाह्रो हो हामीलाई।
मौसम जस्तो जुनसुकै बेला परिवर्तन हुनसक्छ।
मौसम पनि अहिलेको मौसम कि यो चाहिँ साउदी अरबमा पानी के अरे पानी परे जस्तो, यो दुबईमा आँधी बेरी हुरी पानी आए जस्तो मौसम, केही थाहा छैन। जब त्यहाँ दुबईमा पहिला के हुन्थ्यो भने 6 वर्षमा पानी पर्थ्यो एकतालि, अनि पानी परेको भोलिपल्ट होलिडे हुन्थ्यो, बिदा हुन्थ्यो। अब त्यहाँ अहिले चाहिँ हप्तामा दुईपल्ट पानी पर्छ, तिनपल्ट पानी पर्छ, त्यो भइसक्यो स्थिति। त्यो किन भयो, त्यो मौसमै कसैलाई थाहा हुने स्थिति भएन,
बादल पनि लाग्दैन, हावा पनि चल्दैन, असिना बर्सिन्छ एकैचोटि।
त्यो खालको स्थिति। त्यसैले यो जस्तै ठ्याक्कै राजनीति पनि हाम्रो नेपालको त्यस्तै भएको छ।
कति बेला परिवर्तन हुन्छ?
कतिखेर कतिखेर परिवर्तन हुन्छ। म त के भन्छु भने अब यो सानो कुरा होइन, ठुलै कुरा हो। कसले गराउँछ परिवर्तन, किन गर्छ परिवर्तन, यो जिज्ञासाको विषय छ। के को निमित्त गरिन्छ परिवर्तन, त्यसले जनताले पाए के? यसले जति परिवर्तन हुन्छ जनतामा त्यति नैराश्यता आइरहेछ। जुनसुकै सरकार भन्नुहोस् कि परिवर्तन पछिको त्यसले उत्साह आउनुपर्ने हो नि त, जनता त उमङ्ग आउनुपर्ने नि त, ओहो यो सरकार बन्यो मेरो निमित्त अब यो हुन्छ भन्नुपर्ने हो नि त, त्यो भन्दैन, अझ निराशा थपेको छ।
होइन, जस्तै अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने प्रधानमन्त्री लेभलको मान्छे अथवा राष्ट्रपति लेभलको मान्छेले चिया गफमा गरेका कुरा पनि लाछा बन्छ नि। हाम्रो देशमा प्रधानमन्त्री स्टेजमा उभिएर म जिउँदो छँदासम्म देशमा उथल पुथल आइरहन्छ भनिदिनुहुन्छ, अनि जनता आशा गर्छन्।
अब यो यस्तै छ हामी कहाँ, यो यही विडम्बना छ। हेर्नुहोस् यो कस्तो हुन्छ भने तपाईँलाई त्यो त त्यो भयो, हाम्रो नैतिकताको कुरा पनि छ नि एउटा। अस्ति भर्खरै म एउटा पत्रिका पढ्दै थिएँ, अस्ट्रेलियामा एउटा चाहिँ नि प्रदेशको मन्त्रीले राजीनामा गर्नुभयो तुरन्त। किन गरे भन्दा उनले एउटा सेयर लिएको रहेछ, त्यो सेयर चाहिँ सम्पत्तिमा सो गर्न भुलेछ, त्यो भुलेको कुरा कसैले उठाइदियो, तपाईँको सेयर फलाना ठाउँमा थियो, त्यो चाहिँ सेयर लिएको ठाउँमा बदमासी भयो ल भनेपछि उसले झलासो भएर तुरन्त राजीनामा, उदै राजीनामा गर्ने उसले विदिन मिनटमा। मैले यो कुरो किन उठाएर आएको छु भने हामी कहाँ यो नैतिकता भन्ने कुरा बिस्तारै बिस्तारै ह्रास हुने गएको छ।
नैतिकता भन्ने चिज
एउटा घटना तपाईँलाई बताउँ, हामी पहिला पढ्दाखेरि एउटा नैतिक शिक्षा भन्ने पढ्थ्यौँ, कोर्समा थियो, त्यो कोर्स बुकबाट त्यो हटाउने बित्तिकै हामी सबैको दिमागबाट त्यो नैतिकता भन्ने चिज हट्यो कि अहिले हामी नैतिकता विहीन भएको छौँ, कोर्समा छैन, हामीसँग छैन। त्यहाँ मैले जे बोल्दा नि हुन्छ, मैले जे गर्दा नि हुन्छ, कुनै चिजमा लगाम छैन।
होइन, आज मैले के बोलिराखेको छु यो कुरोलाई मैले भोलि यसकै अपोजिसनमा आफै बोलिराखेको हुन्छ कि।
तपाईँ किन नि तपाईँ संसदको हेर्नु न रेकर्ड, तपाईँ आज म मन्त्री छैन, विपक्षमा छु, फलानालाई आयोग गठन गरेर कारवाही गरिहाल्नुपर्छ तुरन्त भने बुरुक बुरुक उफ्रिरहेको छ। भोलिपल्ट मन्त्री बनेपछि आयोग बनाउनु पऱ्यो भने विपक्षी उफ्रिन्छ, हुँदैन भनेको छ। त्यस्तो हुन्छ। नियम त सबैले एउटै हो नि। संसद त हेर्छ नि मान्छेले, जनताले हेरेको नि त कुरा सबै हेरिरहेछन्, देखिरहेछन्, सबैलाई लागु हुनुपर्छ क्या यस्तो कुरा। त्यो मैले त्यो अहिले के भने कुनै पनि चिजमा इथिक्समा अड्नु पऱ्यो कि नैतिकतामा, नैतिक धरातलमा बस्नु पऱ्यो। हामी नैतिक धरातलमा बस्यौँ भने, संविधानमा लेखेका कुरा जनतालाई दिने कुरामा हामी लाग्यौँ भने, राजनीतिलाई व्यवसाय होइन राजनीति सेवा हो भनेर भन्यौँ भने राजनीतिमा हुने जुन गलत जुन प्रवेश भइरहेछ, अब यसलाई रोकेनौँ भने हामी जाने के त, कहाँ हुने, कहाँ हो त, हामी पुग्ने कहाँ हो? धतुरो रोपेर त अमृत फल, धतुरो रोपेर त अमृत फल्दैन, धतुरै फल्छ।
राजनीतिक गन्तव्य कसैको पनि छैन।
तपाईँले 5 करोड 10 करोड चुनाव खर्च गरेर चाहिँ माननीय जित्ने हो भने भोलि संसदमा को पुग्छ, को पुग्छ? कि त निर्माण व्यवसायी पुग्नु पर्यो, कि त उद्योगपति पुग्नु पर्यो। त्योभन्दा बाहेक त नेपाली जनताको छोरा कोही पनि पुग्दैन। त्यो ट्रेनमा राजनीति गइरहेको छ, त्यसलाई रोक्ने कहाँ हो त, कसले हो त रोक्ने, दायित्व कसको
नीति निर्माण चाहिँ त्यही किसिमको बन्नु पर्यो।
बन्नु पर्यो। फेरि अर्को कुरो कस्तो भने हामी कहाँ हिम्मत गर्ने कोही छैन, कोही गर्दैन कि। मैले स्थानीय तहको निर्वाचनभन्दा पहिला निर्वाचन आयोगमा बढिरहेको थियो, निर्वाचनलाई कसरी व्यवस्थित गर्ने, मर्यादित गर्ने भन्ने विषयमा छलफल चल्दै थियो। मैले त्यही भने, एउटा सवाल छ मेरो, त्यो के हो भने स्थानीय तहको निर्वाचनको नोमिनेसन गर्ने दिन देशभरि हुने भोजका भाडा घोप्टाइदिनुहोस् पहिलो चरणमा। प्लिज निर्वाचन आयोगमा मेरो अनुरोध यही छ, सिङ्गो सुरक्षा फौजको साथ लिनुहोस् र त्यो भोजको भाडा घोप्टाइदिनुहोस्। तपाईँ पहिलो दिन त्यो घोप्ट्याएको दिन तपाईँलाई मैले धन्यवाद भन्नेछु र निर्वाचन निष्पक्षको सुरुवात हुनेछ। नत्र भने कहीँ कहिले पनि निर्वाचन निष्पक्ष हुँदैन र यो जम्मै भ्रष्टाचारतर्फ उन्मुख निर्वाचन हुनेछ भनेको थिएँ। कसले गर्ने हिम्मत थियो? हामी त्यसलाई कानुनले रोकेको छ त। कानुन नभएको होइन, फेरि हामी कानुन भएको चिज लागु हुँदैन
होइन, कानुन लागू गर्ने मान्छेहरू किन त्यति धेरै क्लियर हुँदैन?
हो समस्या।
किन आफ्नो देशको बारेमा माया छैन कि? यहाँले के बुझ्नुहुन्छ?
मलाई के लाग्छ भने नि, कानुन बनाइसकेर त्यो लागू गर्नेहरूलाई पनि प्रोटेक्ट गर्ने हुन्छ नि एउटा, त्यसलाई संरक्षण गर्ने हुन्छ नि।
त्यो पनि शीर्ष तहबाट।
हो, संरक्षण गर्ने तहका मान्छेहरूमा त्यो संरक्षण गर्नुपर्छ। यो गलत कुरालाई यसले चाहिँ तह लगाउँदैछ, यसको संरक्षण म हो संरक्षण भन्ने मान्छे जब हुँदैन नि, तबसम्म त्यसले कहिले हिम्मत गर्दैन। तपाईँलाई म एउटा घटना बताउँछु।
त्यस्तो कुरा
इन्डियामा टिएन सेसन आउनुभन्दा अगाडि चुनाव कस्तो हालत थियो? आखिर त्यही ऐन, त्यही कानुन, त्यही सुरक्षा फौज, त्यही सिपाही, त्यही कर्मचारी, टिएन सेसन कुर्सीमा बसेपछि चुनाव कस्तो भयो? जादुको छडी जस्तो फरक भयो नि त। हो, त्यस्तो मान्छे 1 2 3 आउन सकेन क्या हामी कहाँ।
त्यो जस्तै फेरि अघि नै को एउटा प्रसङ्ग जोडियो क्या, जस्तै प्रचण्ड, देउवा, ओली, नेपाल, मैले यो प्रतीकात्मक रूपमा नाम लिएको, अरू त कोही पनि होलान्। यो पुस्ताको नेताले अहिले पनि शासन गर्न खोजुन्जेल, सत्तामा जान खोजुन्जेलसम्म अब फेरि एक्कासी चेन्ज हुन सक्ने केही सम्भावनाहरू देख्नुहुन्छ?
दुई तिनवटा चिज छ हेर्नुहोस्, भित्रैबाट ती बुढा नेताहरूलाई पनि चेन्ज गर्नुपर्छ है भन्ने लाग्यो भने यो ठुलो विषय होइन।
त्यो सम्भावना छ
सम्भावना त राजनीति छ नि त यसो हुन्छ, के हुन्छ भने यो आदत भनेको नि कस्तो हो, राजनीतिमा आदत भनेको हुँदैन।
कि त्यो उमेरमा चाहिँ मान्छेको आदत चेन्ज हुन्छ र भन्ने
हेर्नुहोस् तपाईँलाई म घटना हो, राजनीति हो, राजनीतिमा जनताको आवश्यकता मैले महसुस गरेँ भनेर कोही रुनु लाग्छ भने तपाईँले कतिको याद गर्नुभएको छ?
त्यो आवश्यकता महसुस गर्न सक्छ।
यो चाहिँ मानव जीवनमा हेर्दा हेर्नुहोस्, योग हुँदाखेरि उसको उमेरले जुन उत्साहले आउँछ नि, त्यो जब ढल्दै ढल्दै जान्छ मान्छे जोगी बन्छ लास्टमा। तपाईँ धेरै देख्नुहुन्छ सन्यासी बनेको छ नि, हो त।
सन्यासी बनेको छ।
त्यस्तै गरी हाम्रो नेताहरूमा त्यो सन्यासी कुरो आइदियो भने कहीँ आइदिन्छ कि आशा गरौँ, त्यो आइदिएर ओहो संविधानमा लेखेको कुरो भनेर सम्झिदिएर जनताको निमित्त यो गरौँ न भनेर सुरु गरिदियो भने त फेरि हामीलाई त के चाहियो र? केही चाहिँदैन। 2 वर्ष मात्रै कि 2 वर्ष मात्रै जनताको निमित्त काम गरिदियो भने यो देश त कहाँ पुग्छ कहाँ पुग्छ हेर्नुहोस्।
त्यो त हामी
गर्ने काम गर्नुपर्छ।
आशा मात्रै गर्न सक्छौँ नि त अहिले त।
अब यो आशा गर्नुपर्छ, भन्नुपर्छ।
म एकपल्ट यहाँलाई अघि नै यहाँले एउटा नोटिस गर्नुभएको थियो, जस्तै वामपन्थी एक हुनुपर्छ भन्ने अहिलेको सङ्केत हो अथवा सन्देश हो चुनावको भन्नुभयो। वामपन्थी एक त एकपल्ट भइसक्यो भने
यसो हो, यो कस्तो हुँदो रहेछ भने नि, पोलिटिकल्ली एक भए र त्यसलाई जनताले त्यो चिजको आवाज पनि दिलाए, बहुत यो चाहिँ 2/3 बहुमतको हाराहारी पुऱ्याएको नि हो र त्यो पुग्दाखेरि हामीले के के पायौँ भन्ने कुराको मूल्याङ्कन पनि गरे होलान् जनता लेभलमा। डेलिभरी दिने कुरामा त यो चुक्यो, मलाई के लाग्छ भने त्यो चुक्यो, त्यतिखेर जुन बेलामा जुन अवसर थियो त्यो अवसर हामीले गुमायौँ। त्यो बेलाको अवसरलाई राम्रोसँग जनताको पक्षमा गरिदिनु पाएको भए अहिले यो हाल हुँदैन, देशको हाल यहाँ पुग्दै पुग्दैन थियो।
यो शक्ति सङ्घर्षले गर्दा हो नि खासमा त।
शक्ति सङ्घर्ष पनि एउटा होला, तर यो मैले भन्छु नीतिगत समस्या हो, यो शक्ति मात्र होइन, यो नीतिगत समस्या हो, आइडियोलोजीको समस्या हो।
नेकपा यसले अहिले यो कुरा किन गर्दैछ कि भोलि हामी सिङ्गल चुनाव लड्यौँ भने फेरि बत्ती बालेर खोज्नुपर्छ भन्ने ठाउँमा नेकपा एस पुगे त होइन नि।
यसो छ, के छ भने हामी सिङ्गल चुनाव, मैले अघि तपाईँलाई भने सिङ्गल चुनाव लड्नुपर्छ। जब वामपन्थी बिचको तालमेल भएन भने सिङ्गल लड्ने हो, त्यसमा कसै रोकेर रोकिन्न, किन आइडियोलोजीलाई प्रचार गर्नको निम्ति लड्नै पर्छ, चुनावमा जानै पर्छ, त्यो जाने कुरा त छँदैछ ठाउँमा। तर मैले जनताको कुरा गरिरहेको तपाईँलाई, जनस्तरको कुरा गरिरहेको, किनभने भोट हाल्ने
होइन, मैले चाहिँ गठबन्धनबाट यो किन जोडेको भने जस्तै सङ्गठन विस्तारको हिसाबले हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी अहिले यहाँहरूले जुन चलाइराख्नु भएको छ कमजोर देखिन्छ नि त देशभरि।
हजुर यसो छ, कस्तो छ भने हामी 77 जिल्लामा छौँ, हाम्रो सङ्गठन जिल्लामा छ र धेरै गाउँपालिकाहरूमा हाम्रा सङ्गठनहरू छन्, धेरै नगरपालिकामा सङ्गठन छन्, तर सङ्गठनलाई चलायमान बनाउन सकेको छैन। कि नयाँ पार्टी हो, नयाँ विचारबाट जाँदाखेरि अरू ठुला पार्टीहरूको प्रभाव धेरै छ, धेरै लामो समयदेखिको लिगेसी होइन,
अब यहाँहरूले नयाँ पार्टी भन्न मिल्छ र भने, किनभने यहाँहरूसँग नेताको कुरा गर्ने हो भने चाहिँ 7 सालदेखिका नेताहरू हुनुहुन्छ।
लिगेसी पुरानो छ, तर गठन त नयाँ गरेका हुने हामीले यसलाई त यो धरातल त बुझ्नुपर्छ नि हामीले।
होइन, यहाँकै सबैभन्दा वरिष्ठ नेताकै कुरा गर्ने हो भने पनि हामी कहाँ फुटेका हौँ, चोइटेका हौँ त?
हजुर,
हामी त ठ्याक्क दुई पार्टी भएका हौँ भनेपछि अब नयाँ पार्टी गठन भन्न मिल्छ र भने?
त यसो हो, गठनको प्रक्रियामा त हामी नयाँ हौँ, तपाईँ जति व्याख्या गरे पनि हामी वैधानिक रूपमा त नयाँ हो नि। त्यहाँदेखि यो जनताले नयाँ बुझ्छ कि तपाईँ जतिसुकै पुरानो भने, किन पुरानो चुनाव चिन्ह त छैन नि, जनताले चिन्ने भनेको चुनाव चिन्ह हो कि जनताले चुनाव चिन्ह देखाएको छैन, नयाँ हो यो, नयाँलाई नयाँ भन्नु पऱ्यो नि। हामीले पुरानो भने 2 वर्ष भयो सङ्गठन बनाएको नयाँ भने नेताहरू पुरानो हो, त्यस कारण पुरानो लिगेसी छ हामीसँग कम्युनिस्ट पार्टीको, त्यो अलग कुरा भयो, तर नयाँ छौँ हामी।
जे भए पनि सङ्गठन नयाँ भए पनि पार्टीका नेताहरू पुरानो।
हामीले जनता आफ्नो आइडियोलोजी जनताको बिच लान जरुरी छ, किन हामी विद्रोह गऱ्यौँ त्यो कुरा भन्न जरुरी छ। तर जनस्तर चाहिँ कुरो कस्तो गर्छ भने के छ भने अरू पार्टीभन्दा तुलनात्मक तिमीहरू ठिक छौ है वामपन्थीहरू भन्ने खालको जनताको कन्सेप्ट चाहिँ छ। यसलाई हामीले कसरी बुझ्ने हो बुझौँ, यो जनताको कुरा। जनता भोट हाल्न चाहिँ भोट हाल्ने बुथसम्म जाँदाखेरि नेकपा यसमै भोट हालौँ भनेर गइरहेको थियो, तर त्यहाँपछि एउटा कुरो सोध्छ उसले, मैले यो भोट नेकपा यसमा हालिदिएँ भने कङ्ग्रेस जित्ने हो कि वामपन्थी हार्ने हो कि, मैले यहाँ त मुडा जित्ने हो कि वामपन्थी हार्ने हो कि, मैले यो भोट चाहिँ नि माओवादीमा हाल्दाखेरि यहाँ चाहिँ फेरि अर्को काङ्ग्रेस जित्दिने हो कि भनेर उसले कुन चाहिँ जित्दैछ त अगाडि त्यसलाई हालिदिउँ भनेर हालिदिन्छ। त्यस्ता भोट पनि 2-4 हजार हुन्छन् त्यस्ता। त्यो भोट चाहिँ होइन, त्यो भोट चाहिँ कस्तो हुन्छ भने तपाईँलाई कुनै पार्टीको होइन, त्यो चाहिँ के हो भने वामपन्थी मात्र चिन्ने पार्टी मनस्थिति त्यो गर्छ, त्यस्तो पनि छ, त्यस्तो पनि छ।
तर यो सपनाको लड्डु हो कि?
त्यो एउटा जमात हुन्छ। चुनावमा हरेक किसिमको मान्छे हुन्छन्, सबै मान्छे आइडियोलोजी बुझेर पार्टीको कार्य क्याडर जस्तो भएर भोट हाल्दैन, जनताको आफ्नो लेभल छ, त्यो लेभल अनुसार कुरा हुन्छ। मैले दोस्रो लेभल भने नि त्यो ठुलो सङ्ख्या हुन्छ,
यदि चाहिँ नेपालमा अबको दिनमा, अबको चुनावसम्ममा भनौँ न, वामपन्थी पार्टीहरू एक भएनन् भने यहाँहरूको चुनावी गतिविधि कस्तो हुन्छ? चुनाव सिङ्गल लड्न सक्नुहुन्छ?
लड्छौँ हामी। त्यो यसलाई चाहिँ तपाईँ आज म यहाँ बोल्दैछु, गाँठो पारेर राख्नुहोस्, पार्टीको अस्तित्वको निमित्त पनि एक्लै चुनाव लड्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ भने म योभन्दा अगाडि पनि के भनेको थाहा छ, मैले के भनेको थिएँ भने तपाईँहरूले यो चुनाव केन्द्रमा गठबन्धन गर्दै नगर्नुहोस्, जिल्लालाई छोडिदिनुहोस्, जिल्लाको आवश्यकता हेरेर गठबन्धन गर्नु।
कतै पार्टीको अस्तित्व चाहिँ फेरि भोलि धरापमा पर्छ भन्ने डर छ कि छैन भित्रभित्र?
यो ठुलो विषय नै होइन, यो ठुलो विषय होइन, अस्तित्व जोगाउनु लाग्ने हो नि त। धरापमा पर तपाईँ बाँच्ने कुरामा के ग्यारेन्टी छ? अहिले तपाईँ यहाँ मसँग इन्टरभ्यू लिँदै हुन्छ, ढोका खोल्दा ढोका लडेर मर्न सकिन्छ, यसो केही ग्यारेन्टी छैन। यो पार्टी भोलि रहन्छ, पर्सि नरहन सक्छ। ठुल्ठुला पार्टीहरू थिए इतिहासमा, आज समाप्त भए। प्रजा परिषद कस्तो ठुलो पार्टी थियो, काङ्ग्रेसलाई तल लगाएको पार्टी होइन खोइ त हो।
त्यही पार्टी त काङ्ग्रेस भएर विकसित भइहाल्यो नि।
त्यसैले त्यस्तो हुन्छ कि त्यो ठुलो विषय होइन। त्यही भएर पार्टी समाप्त होला कि भन्ने चिन्ता गर्ने, पार्टी समाप्त गर्ने जोगाउने, पार्टीलाई बलियो बनाउने, नयाँ रूपमा चाहिँ त्यसलाई विकसित गरेर लाने कुरामा हिम्मत गरेर लाग्ने हो। अब सिधोमा लाग्ने त होइन, त्यहाँ लाग्ने कुरामा जे हुन्छ त्यसलाई बोक्न तयार हुनुपर्छ।
अहिले नेकपा एस चाहिँ विशेष गरी जुन गठबन्धनमा छ नि, प्रधानमन्त्रीको चाहिँ हाम्रो पनि भाग आउनुपर्ने भन्दैछ अरे नि हो।
हजुर, अब यो यस्तो हुन्छ, यो प्रधानमन्त्रीको कुरा चाहिँ कस्तो हुन्छ भने यो आवश्यकताको कुरा हो। तपाईँलाई म एउटा घटना बताउँछु। यो हाम्रो देशमा है, अन्त त म भन्दिनँ, हाम्रो देशमा चाहिँ धेरैले के भन्छ, राजनीतिक चाहिँ सम्भावनाको खेल हो भन्छन् कि सम्भावनामा जे पनि हुनसक्छ। त्यो हाम्रो भाग, अर्काको भाग, कसको भाग, यो आफ्नो भागको कुरा हो, त्यो पर्न सक्छ नपर्न सक्छ, त्यसलाई अन्यथा मैले लिन्न। र त्यो भाग पाइयो भने त्यो पनि अन्यथा अनौठो कुरो नमान्नु होला, त्यो सम्भव छ। किन 10 सिट इन्डियामा 1 सिटको मान्छे प्रधानमन्त्री भएको छ, हामीसँग यी ज्वलन्त उदाहरण छ,
नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी पो त सरकारमा आयो त 58 सालमा।
आयो। त्यस कारणले यो कुनै ठुलो कुरो होइन, होइन। त्यस कारणले त्यो पनि हुनसक्छ, तर हामी त्यो भाग खोजेर लडाइँ लड्ने त्यो कुरा मोडमा चाहिँ होइन, अब आवश्यकता पर्दाखेरि गर्नुपर्छ
तर होइन, राजनीति गर्ने सत्तामा जानलाई र जनताको सेवा गर्नलाई हो भन्ने कुरामा सैद्धान्तिक रूपमा त केही विमति भएन।
एकदम भएन।
तर अहिले पनि हरेक पार्टीहरूको नेताहरूलाई सोध्ने हो भने सत्ता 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 मात्रै, यो चाहिँ शक्तिको दुरुपयोग गर्नलाई कि देशमा चाहिँ योगदान दिनलाई कि पाप कर्म लुकाउनलाई अहिलेको दिनमा हेर्ने हो भने
मैले भन्छु यो चाहिँ तपाईँले तिनवटा कुरा गर्नुभयो नि, यो तिनवटा कुरामध्ये चाहिँ के लाग्छ भने यो सत्ता भन्ने चिज चाहिँ जनताको सेवाको निमित्त
हुनुपर्ने हो।
हो र जनताकै सेवामा समर्पित भएर लाग्नुपर्ने हो। म त के भन्छु भने मन्त्री, तपाईँ मन्त्री हुन जानुभएको छ, जस्तो जानुभएको छ त्यस्तै फर्कनुहोस्, मेरो शुभकामना छ भन्छु कि मैले।
अपवित्र नहुनुहोस्।
सिद्धि यति मात्रै भयो भने धेरै ठुलो कुरा हो। तपाईँलाई सराप्ने मान्छे नबढाउनु, त्यति भए पुग्यो कि। अहिले हाम्रो वातावरण कस्तो छ, जम्मै गरी शराब खानेको सङ्ख्या बहुत ठुलो भएको छ। त्यस्तो नभइदियो हुन्थ्यो भने कामना गरिरहेको छौँ हामी। र वास्तवमा त्यो जम्मै हुनुको पछाडि कारण छ, केही कारणहरू छन्। हामी एउटा कल्चर कस्तो हुर्क्यो भने भ्रष्टाचार केसमा जेल पर्यो मान्छे, कोही अमुक मान्छे जेलबाट छुट्ने बेला भएपछि हामी 21 किलो 22 किलो माला लिएर जान्छौँ स्वागतमा। अब हेर्नुहोस् हाम्रो दुर्भाग्य, एउटा
गुलामीको पनि एउटा हद हुनुपर्छ नि।
मान्छे भ्रष्टाचारमा जेल गयो, त्यो छ। अर्को, मैले भ्रष्टाचार गरेर अर्को सम्पत्ति कमाएँ, जे धन्दा गरेर कमाउँ, र मैले मेरो छोराको बिहेमा एकदम ठुलो होटलमा एकदम सबै चिज खुवाउने गरी, एकजनाले खाएको 50,000 तिर्ने गरी, बिल तिर्ने गरी मैले आयोजना गरेँ भने टन्न खाने अनि डगार्दै बाफरे फलानु जो त राम्रो, यसले छोराको बिहेमा यति खर्च गर्यो, बाप बाप बाबा खाइयो नि खुब भन्ने खालको हाम्रो कल्चर। त्यहाँ हुनु के पर्थ्यो, यो फलानुले कसरी ल्यायो पैसा, यो यसको घरमा भोजखान जाने होइन, सामाजिक बहिष्कार गर्नु पऱ्यो नि त। एक दुईजना तपाईँको चाहिँ यो अकुत सम्पत्ति चाहिँ गैर बाटोबाट कमाउनेहरूको बिचमा तपाईँ विरुद्धमा तपाईँको एउटा सामाजिक बहिष्कार सुरु गरौँ न, बहिष्करणको अभियान सुरु गरौँ न।
अनि त्यो पैसावालाले मलाई निम्तो गर्छ कि गर्दैन भनेर निम्तो कार्ड पर्खेर बस्ने चलन छ नि त।
हो, यही त भने मैले, यो बहिष्करण गर्नु तयार हुनुपर्ने, हामी त्यो संस्कार विकास गरौँ न। मैले सानो पार्टीमा त्यो भन्दैछु कि हाम्रो पार्टी सानो छ, केही फरक पर्दैन, हामी दुईवटा काम मात्र गरौँ। एउटा सामाजिक रूपमा बहिष्कार गरौँ भ्रष्टाचारीहरूलाई, त्यो काममा अरू गएका हुन् न, हाम्रो पार्टी नजाओस् एउटा। र अर्को, हाम्रो पार्टीले कति जिल्लामा छ त्यति जिल्लामा हाम्रो नेतृत्वले जितेको ठाउँमा के गरौँ भने कृषिलाई आर्थिक उपार्जनको पहिलो बुँदा बनाऊ।
होइन, यहाँले यस्तो मिठो कुरा गर्दा गर्दै पनि पार्टी नेतृत्वले चाहिँ के गर्छ भने जता जता पण्डित बाजे भन्नुहुन्छ उतै उतै स्वाहा गर्दै जता जता मन्त्री खान पाइन्छ त्यता त्यतै जोडिँदै गयो क्या पार्टी।
यसो हो, यसलाई अब हामीले कहिलेकाहीँ मैले भनिरहेको कुराले म पार्टीलाई गाइड गर्न नसकेको हुन सक्छु नि त, मेरो कुराले त्यसलाई पार्टीलाई नेतृत्व गर्न नसकेको बेला पनि होला। कुनै समय यस्तो आउँछ कि मैले बोलेको कुराले नेतृत्व गर्ला, म त्यसको अभियानमा छु, किन मैले बोलेको कुराले नेतृत्व गराइदिए त फेरि त्यो फरक हुन्छ नि त।
युवा पुस्ताले हस्तक्षेप गर्न सक्नु पर्यो।
मेरो एकदम मान्यता त्यो हो। तर समस्या के छ भने युवा पुस्ता कायर, डरपोक,
गुलामी पनि।
एकदमै धेरै चाकरीबाज भएर निक्लियो अहिले नेपालमा, नेपाली राजनीतिमा रहेको युवा पुस्ता। त्यसले
हामी विशेष गरी नामै लिएर 3-4 वटा पार्टीको कुरा गरौँ न।
सेकेन्ड लेयरको नेताले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नै सकेनन् कि, र गए पनि ती बुढाभन्दा पनि गएका गनाउने भएर आए कि, मन्त्री खाना गए ती बुढाभन्दा पनि गनाउने भएर आए भने हामी कसरी आशा गर्न सक्छौँ? यो दुर्भाग्य छ कि अहिले हाम्रो।
अब यस्तै अवस्था रहिरह्यो भने त देश सकिनै हाल्यो। यहाँ हरेक समयमा पोजिटिभ सोच्नुपर्छ, कुनै पनि कुरालाई सकारात्मकमा हेरौँ भन्ने युवा नेतामध्ये पर्नुहुन्छ।
हजुर,
भन्नुहोस् त, अहिलेसम्मको अवस्थालाई परिवर्तन कहिले कति समयसम्म परिवर्तन गर्न सकेला भन्ने यहाँले आशा राख्नु भएको छ?
यो के छ भने मलाई के लाग्छ भने नि, हामी पहिला त आशावादी हुनैपर्छ र हामीले युवा पिँढीलाई राजनीतिमा बिस्तारै सामेल गर्नु जरुरी छ। र एउटा कुरो तपाईँलाई के बताउनु, कस्तो भयो भने नि, राजनीतिप्रति घृणा बढिरहेको छ, बिस्तारै बिस्तारै युवाहरूमा नि। अनि मैले भन्छु, मैले भाषण गरेको छु धेरै ठाउँमा, कोही भन्छ इन्जिनियर बन्नु पऱ्यो, डाक्टर बन्नु पऱ्यो, आशीर्वाद दिन्छु। म नेता बन्नु पऱ्यो भने आशीर्वाद दिन्छु। ब्याक बेन्चर होइन, फर्स्ट बेन्चरहरू नेता हुनु पऱ्यो कि स्कुल टपरहरू, कलेज टपरहरू आउनु पऱ्यो राजनीतिमा। यो हिलो छ राजनीति, डट्टी गेम भनेर छोडेर भयो र यसलाई सफा बनाउन त आउनु पऱ्यो नि, यहाँभित्र पस्नु पऱ्यो नि, सफा बनाउन प्रयत्न गर्नु पऱ्यो कि परेन?
त्यो त पस्न खोज्ने बित्तिकै खुट्टा काट्ने चलन चल्यो कि।
अहिले दुईवटा चिज छैन, अहिले छैन, दुईवटा चिज गर्नु जरुरी छ। त्यो हिम्मत गर्नु पऱ्यो, खुट्टा काट्ने काटिन्छन्, बढ्न पऱ्यो, दुईवटा चिज मात्रै गरे पुग्छ, केही गर्नु पर्दैन। एउटा आत्मविश्वासका साथ अगाडि बढ्ने र अर्को अनैतिक कर्ममा नलाग्ने। यो दुईवटा चिज गर्ने युवाहरूको जमात जब बढ्छ पार्टीभित्र, तपाईँ त्यो दिनदेखि तपाईँको सुरुवात असलतिर सुरुवात हुन्छ। र यो काम अहिले सबै पार्टीमा युद्धस्तरमा चल्दैछ, हामी आफ्नो ठाउँमा लागेका छौँ। सबै पार्टीका युवाहरूलाई मेरो आग्रह हो, यो दुईवटा काम गरौँ, केही गर्नु पर्दैन। जनतामा समर्पित भएर लाग्ने कुरामा हामी लाग्यौँ भने राजनीतिलाई पेसा होइन सेवा हो भनेर बुझ्यौँ भने हामी गर्न सक्छौँ। व्यवसाय गरौँ, पैसा कमाउन व्यवसाय गरौँ, राजनीति होइन।
अहिले जुन किसिमको भ्रष्टाचार मौलाएको सामान्य मान्छेदेखि मन्त्री जो भ्रष्टाचार गरिरहेको छ उहाँहरूलाई पनि प्रष्ट थाहा छ। यसमा सबैभन्दा बढी छाती पोल्नुपर्ने चाहिँ युवा वर्गको नेताहरूको हो के, किनभने देश बनाउनको लागि आफ्नो युवा अवस्था खेर फालेको हो नि।
हो नि।
भन्नुहोस् त अब यो अवस्थालाई परिवर्तन कसरी गर्ने?
अब यस्तो छ, अब यो हामी चाहिँ हामीले एउटा आफ्नो जिन्दगी समाप्त गऱ्यौँ। अब म त 61 वर्ष पुगिसकेँ होइन, मैले आफ्नो ऊर्जावान समय देश र जनताका निम्ति समर्पित भएर खर्च गरिसकेँ। र म आफूलाई के भन्छु, म अकलङ्कित छैन भन्छु। म चुनाव लड्दा नि भने मैले तपाईँलाई आज मैले भन्दैछु तपाईँको टिभी मार्फत, म चुनाव लड्दा के भने मैले तपाईँको काम गरिदिएँ होला 35 वर्ष राजनीतिक जीवनमा, तर तपाईँको काम गरिदिए बापत मेरो मोबाइल तपाईँले रिचार्ज गर्नुपर्छ, मलाई भोट नदिनुहोस्। तपाईँलाई लिएर मैले मोटरसाइकलमा हिँडेँ होला तपाईँको कामको निमित्त, त्यो गर्दाखेरि तपाईँले मेरो मोटरसाइकल तेल हालिदिनु भएको छ भने तपाईँ मलाई भोट नदिनुहोस्, म त्यो भोट काबिल मान्छे होइन। म तपाईँसँग कामको निमित्त पैसा लिन्छु र कुनै चिज लिन्छु भने, कुनै पुरस्कार लिन्छु भने मैले सेवा गरेको ठहर्दैन, त्यो व्यवसाय गरेको ठहर्छ। मैले तपाईँको सेवा गरेको छु, मलाई भोट दिनुहोस्, छैन भने नदिनुहोस्। त्यो हिम्मत गर्ने मान्छे हो। र त्यो हिम्मत गर्ने मान्छेको जमातको जरुरी छ अहिले राजनीतिमा।
दुर्भाग्य, तर यो जमात किन बन्न सकेन?
दुर्भाग्य छ, तर दुर्भाग्य छ तपाईँको साँचो कुरा बोल्ने, सत्यमा टिक्ने मान्छेको सङ्ख्या कम हुन्छ। तर त्यो कम भयो भने त्यो आगोको झिल्को जस्तो सल्किन्छ। तपाईँ हेर्दै जानुहोस्, नेपालको राजनीतिमा केही दिनमा, केही समयमा यस्तै यस्तै युवाहरूको जमातले राजनीतिक सत्ता कब्जा गर्नेछ, त्यो आशा छ मलाई।
अहिले पछिल्लो समयमा सरकार परिवर्तन हुँदैछ भन्ने केही सङ्केत पाउनु भएको छ?
बजारी हल्ला सुनेको छु, यसमा कतिको सत्यता छ म अध्ययन गर्दैछु।
नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर सरकार बनाउने हल्ला शेखर कोइरालाजीले एउटा अन्तर्वार्तामा भनिदिनु भयो। यस्तो भयो भने नेकपा यसले आफूलाई त्यो ठाउँमा फेरि त्यता पनि हात थाप्न जान्छ कि जाँदैन?
तपाईँले एउटा कुरा अहिले लेखिराख्नु होला, अहिलेलाई त्यो च्याप्टर क्लोज भयो, अहिलेलाई त्यो च्याप्टर क्लोज छ, यति बुझौँ, मैले त्यहाँ त बढी नबुझौँ, जाँदैनौँ हामी, त्यसो भए जा।
यदि त्यस्तो भएछ भने यहाँसँग फेरि कुरा गरौँला, होइन? अब भन्नुहोस्, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ।
ओके,
अहिले हामी देशको विशेष गरी प्रजातन्त्रभन्दा पछाडिको 47 सालभन्दा यताको अवस्थामा 34 वर्ष हामीले जति विकास गर्नु पर्थ्यो त्यो ठाउँमा पुग्न सकेनौँ। त्योभन्दा अगाडिको 30 वर्ष राजाको शासनकालमा जे जति भयो, यो दुईटालाई तुलना गरिदिनु भयो भने राजाले चाहिँ नगरेको भन्न मिल्छ?
यसो छ, तुलना चाहिँ नगरिहालौँ अहिले होइन। तुलना गर्दा राजाको पालाभन्दा यता कम भएछ भन्ने स्थिति हुँदैन, हामी धेरै गरेका छौँ। राजतन्त्रको अवस्था र त्योभन्दा पछि बहुदलीय व्यवस्थापछि विकास निर्माण देशको कायापलट भएको छ, दबाएको होइन। तर म तपाईँलाई यहाँ के याद गरौँ भने जनतालाई के लागेको छ भने मैले चाहिँ के पाएँ भनेर लागेको छ कि वास्तवमा जनताले आफैले पनि पाउनुपर्छ। यो देशको नागरिकले पहिलो चिज त उपभोग गरेर पाउनु पऱ्यो नि, परेन? जनतालाई रोड बनाइदिनु भयो, तपाईँले रोडमा हिँड्दैछ, उसले सम्झिँदैन कि, सम्झँदैन त्यो। तर उसलाई के, तपाईँले स्वास्थ्यमा तपाईँ एउटा गोली ट्याब्लेट किनिदिनु न, एउटा सिटामोल, अनि हजुर
म हजुरलाई यहीँ मैले यहाँलाई रोक्न चाहेँ कि तपाईँ 30 वर्षे राजाको कालको र त्योभन्दा पछाडिको हस्पिटलको सङ्ख्या हेर्नुहोस्, सडकको अवस्था हेर्नुहोस्, सडक लम्बाइको र पिच गरेको अवस्था हेर्नुहोस्, त्योभन्दा अगाडि सरकारी अस्पतालहरूको अवस्था हेर्नुहोस्, कलेजहरू स्कुलहरू निर्माणको अवस्था हेर्नुहोस्, के बन्यो अहिले?
तपाईँलाई यसको लागि त मैले डाटा पेस गर्नुपर्ने हुन्छ, तपाईँ भ्रममा नरहनु होला है। फेरि त्योभन्दा यता धेरै चिजको विकास छ। तपाईँ रोडको लागि भन्दै हुनुहुन्छ, रोडै भन्नुहुन्छ, त यतिकै हेर्नु न, त्यो बेला पञ्चायतकालमा रोड कति थिए, अहिले कति छन्?
त्योभन्दा पछाडि राजाले अहिले 36-34 वर्ष अर्को राज्य गरेको भए यति बाटो बन्दैन थियो।
त्यस्तो सम्भव थिएन। त्यो तपाईँ के छ भने त्यो बेला र यो बेलामा धेरै फरक छ। विकास निर्माणमा नभएको एउटा तपाईँलाई के बताउँ भने सँगसँगै करप्सन आइदियो कि त्यो भएर अलि हामीलाई डर लागेको, तर यही मात्र एउटा यो पाटो हो। यो करप्सनलाई ठ्याक्कै रोक्न पाएको भए, यसलाई चाहिँ करप्सनलाई चाहिँ तपाईँलाई कमिसन एक्ट बनाएर आएको कमिसन पैसा चाहिँ तर जनताको सेवामा हालिदिनु पाएको भए यो सब लफडै शान्त हुन्थ्यो
त्यही त, नबिग्रेको भएको त अहिले जनताले किन राजतन्त्र चाहियो भन्थेर?
होइन। तर अलिअलि यो त यसो छ, जनताको त्यो कुरा कस्तो हुन्छ, हामीले त राजतन्त्रको कुरा गर्दा कस्तो लाग्छ तपाईँलाई भने म तपाईँ बताउँ। सायद राजाको पालामा नमिता सुनिताको हत्या भएको थियो पोखरामा, बलात्कार गरेर सेतीमै फ्यालिदिए। त्यो घटना भन्यो भने त्यो कथा हुन्छ, कसले सुन्छ? हो, अहिले त्यो राजतन्त्र चाहियो भन्ने मान्छे को हो त भन्दा बिचरा त्योभन्दा पछि जन्मेकाहरू हुन्। अनि अहिले यहाँको विकृति देखे, अहिलेको विकृति देखे, राजतन्त्रको विकृति देख्न पाएन उनीहरूले। त्यो विकृति देख्न नपाएको हुनाले यो विकृति ठुलो हो कि भन्ने लागेर अलिकति जमात बढ्दैछ। मैले अघि नै भने हाम्रो मेहनत, हाम्रो जनताको बिचमा लानुपर्ने जुन कुरा थियो लान नसक्नुको कारणले, संविधान प्रदत्त अधिकार जनतालाई नदिनको कारणले क्या हो राजतन्त्र ठिक थियो कि भन्ने भ्रमको अवस्था सिर्जना भएको। यसलाई हामीले अहिले पनि तपाईँलाई भन्नु डेलिभरी दिने कुरामा, जनताले पाउने कुरामा सुविधामा मैले भने त कि घोषणा गर्नुहोस् न, आज अहिले घोषणा गरौँ न, शिक्षा स्वास्थ्य कब्जा। तपाईँलाई सारा विद्यार्थी पढ्न विदेश गइसके,
त्यो केले छेक्यो?
त्यही समस्या छ। छेको केले भन्ने कुरा त्यो चाहिँ आत्मशक्तिले छेक्यो, भित्रबाट त्यो कुरा आउनै सकिरहेको, नेतृत्वमा यो कुरोप्रतिको विश्वास कमी भइरहेको छ। पैसा छैन भनेको छ, एकदम देश कङ्गालतिर हुन्छ, आर्थिक मन्दी भएपछि यो भइरहेछ त्यो भइरहेछ, आत्तिनु भएको छ कि यसले यो आत्तिनै पर्दैन कि। हामी तपाईँ भुटान जस्तो देशले चाहिँ गर्न सक्ने, भुटानले गर्न सक्छ, हामी सक्दैनौँ।
श्रीलङ्काले गर्यो,
श्रीलङ्काले गर्यो, हामी सक्दैनौँ, सक्छौँ। त्यो सक्ने इच्छा शक्ति चाहियो कि यो इच्छा शक्ति हाम्रो नेतृत्वमा अहिले देखा परिरहेको छैन। त्यो देखा पर्नुपर्छ भन्छु म। त्यो सायद मलाई लाग्छ यो तलबाट चाहिँ राजतन्त्र चाहियो भनेर हल्ला गर्नेहरूले यो जो अलि उफ्रिने त्यो राम्रै पनि भएको छ, त्यसले पनि अलिकति यो पुरानो नेतृत्वलाई अलिकति घचघचाउने, सजग बनाउने, सतर्क बनाउने, विपक्षीको कारणले पनि आफू बलियो हुने स्थिति बन्न सक्छ।
सतर्क बनाएको छ।
त्यस कारणले त्यो राम्रै पक्ष छ जस्तो लाग्छ मलाई। त्यस कारणले म आशावादी छु केही समयमा केही परिवर्तन होला। किनभने अर्को म त अर्को कुरा भन्ने पक्षमा छु। म के छु भने मेरो शक्ति भयो भने हामीले भनेको कुरा लागू हुने हो भने चाँडोभन्दा चाँडो नोटबन्दी गर्नुपर्छ नेपालमा।
प्लिज।
1000 र 500को नोट बन्द गरिदिनुपर्छ। त्यो हिम्मत सरकारले लिनुपर्छ। एक पटकलाई त्यो गर्यो भने तपाईँको आर्थिक क्रान्ति ठुलो क्रान्ति सफल हुन्छ।
गर्नुपर्छ, सम्भावना देख्नुहुन्छ?
म त देख्छु, म सम्भावना देख्ने मान्छे हो।
कसले इनिसिएसन लिएला त्यो कुराको?
छन् मान्छेहरू, त्यो पनि एउटा अवसर आउँछ, तपाईँलाई भनौँला म कुन दिन। सरकारको हेरफेर यताउति जुन छ नि चलिरहेको, यसभित्र यो जम्मै खेल हुन्छ। हामी यसलाई पनि एउटा समयमा ल्याउला,
अब अन्त्यमा भनिदिनुहोस्, अब हामीलाई अर्को चुनाव आउन, 84को चुनाव आउन 3 वर्ष पुरा छ, यो बिचमा के हुनुपर्छ देशले त्यो अहिलेसम्म लिन नसकेको स्टेप लिनको लागि अबको आउने चुनावमा सम्ममा देशमा के हुनुपर्छ?
पुरा छ। दुईटा चिजमा हामीले ध्यान दिनु जरुरी छ देशमा। एउटा भ्रष्टाचारलाई नियन्त्रण गर्न सुरु गर्ने आजको दिनदेखि, र अर्को कृषि प्रधान देश भएको कारणले पुँजीलाई कृषि उत्पादन लगाउने, अहिले अरू काममा भन्दा बढी त्यहाँ जोड दिने, किन फोकस त्यहाँ दिन सक्यो बल त्यसले 3 महिनामा नाफा आउने हो कि। कृषि यस्तो चिज हो 3 महिनामा नाफा दिन्छ, अरू चिजले त्यो दिन सक्दैन। तपाईँलाई हाइड्रो बनाउन तपाईँलाई 10 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, फास्ट गर्नु हो भने पर्यटन विकास त्यस्तै छ।
पर्यटन विकास त्यस्तै छ।
तर कृषि भने यस्तो हो, आज रोप्नुहोस् 3 महिनामा फल फल्छ। त्यसैले हाम्रो लगानी कृषिमा हुनु जरुरी छ। यसले रोजगारी र आर्थिक उत्पादन दुइटै काम गर्छ, यो दुइटै काम गर्छ। हाम्रो फोकस त्यहाँ हुनु जरुरी छ।
विदेशीका युवालाई फर्काउने काम पनि गर्यो र हामीले विदेशबाट किनेर खाइराखेको चिजलाई त्यो पैसालाई नेपालमा रोक्ने काम पनि गर्यो।
दुइटै काम हुन्छ, बस रोक्ने त्यति गर्ने र डिजल मट्टी तेलको खपत कन्ट्रोल गर्ने। यसलाई कन्ट्रोल गर्ने बित्तिकै तेलको त्यो गर्ने, त्यो त्यति गर्ने बित्तिकै के छ भने तपाईँलाई काठमाडौँमा 5-6वटा हालिदिनुहोस् न इलेक्ट्रिक बस र तपाईँले मेट्रो हाल्नुहोस्, तपाईँ त्यसपछि ट्रली हाल्नुहोस्, छ नि माग्नुहोस् न यार, जी टु जी गर्नुहोस्, तुरन्तै तुरन्तै विदेशले दिन्छ तपाईँलाई, लोनमै ल्याउनुहोस् न, के फरक पर्यो?
जलस्रोतको विकास
एउटा बस चढेको अहिले 25 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ परिरहेको छ त, 10 रुपियाँ चढाइदिनुहोस् न। रिङ रोडभरि गुड्ने बसमा 10 रुपियाँ,
सम्भावना छ।
छ सम्भावना, त्यो सम्भावनाबाट मान्छे
निराश भएर बसेको नेपाली जनतालाई एउटा सन्देश दिनुहोस् अन्तिममा।
अहिले नै हामी नेपाली निराश हुनै पर्दैन। नेपाल यस्तो देश छ, संसारमा तपाईँ यस्तो देश कहीँ पाउनुहुन्न। प्राकृतिक रूपमा, भौगोलिक रूपमा, आर्थिक रूपमा उन्नति सम्पन्न भएको देश, तपाईँलाई यस्तो जलवायु भएको देश कहीँ छैन। मात्र यहाँ हामी भएका नेताहरूमा सद्बुद्धि आउन जरुरी छ। ठिक ट्र्याकमा आफूलाई हिँड्न सक्नुपर्छ, नियम बनाएर नियमबाट छिराएर अगाडि बढ्नुपर्छ। त्यो नियममा हामी हिँड्यौँ भने यो देशको प्रगति उन्नति सम्भव छ। यसको निमित्त मात्रै हाम्रा युवा शक्तिमा एउटा जोस जाँगरको जरुरी छ। त्यो जोस जाँगर आउने वातावरण बनाउनुपर्छ भनेर लाग्नुपर्छ। सबै पार्टीमा लागेका युवाहरू त्यो जोस आयो भने हामी देशमा कायापलट गर्न सक्छौँ। पहिलो शर्त भनेको अहिले मैले भने उत्पादन, कृषि उत्पादनमा जोड दिने, तेलको निर्यात घटाउने, त्यसपछि अर्को भनेको अनियमितता, आर्थिक अनियमिततालाई कन्ट्रोल गर्दै अगाडि बढ्ने, शिक्षा स्वास्थ्य फ्री गर्ने, शिक्षा स्वास्थ्य जनतालाई फ्रीमा उपचार हुन्छ भन्ने, पढ्न पाइन्छ भन्ने वातावरण बनाइदिने, यति गर्न सक्यो।
शिक्षा र स्वास्थ्य। हस् हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्ने यो मौका दिनुभयो, यो टिभी र तपाईँलाई धन्यवाद छ।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद, यहाँले कार्यक्रम हेरिदिनु भयो। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।